Welcome to my new vlog. So तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला सायद, म पनि कुल। नारायण क्याम्पस जाँदैछु होइन। आज एडमिसन कहिले कहिलेसम्म छ भनेर सोध्न जानु पऱ्यो नि, पढ्न पऱ्यो। अनि एउटा भाइलाई चाहिँ भेट्न हाइ स्कुल जाँदैछु नि, म 11-12 पढेको। ती भाइ चाहिँ आएको छैन, आएको छैन थाहा भएन, नम्बर पनि छैन नि। मैले टिकटक हेर्दै गएको थिएँ, ठ्याक्क भाइ भेटिएँ। अनि मैले तिनको युट्युबमा गएर हेरेको भिडियो, जस भ्लग हान्दो रहेछन् भाइहरू, ठिक छ, खुसी लाग्छ। पहिला चाहिँ फर्स्टमा नारायण क्याम्पस जानु पऱ्यो। नारायण क्याम्पस गइसकेपछि अनि सोध्नु पऱ्यो एडमिसन कहिलेसम्म छ, सबै कुरा बुझेर अनि त्यसपछि हाइ स्कुल जानु पर्ला। म दिदीलाई पनि भेट्छु नारायण क्याम्पस गएर, हाम्रो पार्वती दिदीलाई होइन। सो होइन, कस्तो चिटिक्क भएर आउनुभएको हुन्छ होइन, म देखाउँछु। सो नारायण क्याम्पस त्यो तलको होइन, म चाहिँ यहाँबाट जाँदैछु किनकि उताबाट पनि बाटो छ, बट यहाँबाट के हुन्छ भने सर्टकट पर्छ नि त, अप्ठ्यारो छ। तर नारायण क्याम्पस चाहिँ त्यो है होइन, यो त्यो अगाडिबाट जानुपर्छ नि त, अब त्यो गेटबाट जानुपर्छ। यहाँ चाहिँ बाटो खतरा अप्ठ्यारो छ नि हौ। आमा बाटो चाहिँ यही हो है। यहाँ चाहिँ फत्ताल्नु पर्ने हुन्छ नि त होइन, टक्क पारेर। ए डन आयो डन। अब नारायण क्याम्पस पनि हेरिदिउँ न, अलि नजिकैदेखि भ्यू होइन। बिहानै उठेर आउने भनेर थिएँ, निन्द्राले बेपत्ता च्यापिदिरहेको फेरि नारायण क्याम्पस थियो। म चाहिँ अगाडिबाट जाँदैछु, टक्क पारेर हिँड्नु पऱ्यो नि, एक्सर्साइज हुन्छ नि त। गेट चाहिँ यही होइन, म चाहिँ ऊ पारिबाट घुमेर जानुपर्छ। सो होइन, म घुमेर पनि गेट नजिक आइपुगेँ। अब चाहिँ मास्क लगाउनु पर्ने हुन्छ, किनकि हिरो बन्ने होइन नि त होइन, मास्क लगाउनु पऱ्यो नि त। टक्क मास्क लगाउनु पऱ्यो अनि गेटबाट भित्र छिर्नु पऱ्यो होइन। अब त्यहाँ बाहिर विद्यार्थीहरू पनि रहेछन् होइन, सिनियर रहेछन्, सिनियरहरू। अब गेटबाट पनि भित्र छिरिसकेँ। फर्स्टमा चाहिँ होइन हाम्रो दिदीलाई भेट्छु नि त मैले, अरूलाई चिनेको छैन नि त, दिदीलाई भेटेपछि सजिलो हुन्छ होइन। टक्क दिदीलाई भेट्नु पऱ्यो पहिला, त्यसपछि भइहाल्छ नि सबै कुरा। है नारायण क्याम्पस अलि नजिकबाट पनि देखाउँछु होइन तपाईँलाई, तर फर्स्टमा चाहिँ दिदीलाई भेट्नै पर्छ मैले, किनकि चिने छैन नि त अरूलाई। अब दिदी कुन क्लासमा हुनुहुन्छ भने थाहा पनि भएन होइन, अब खोज्न जानु पऱ्यो नि त दिदीलाई क्लासभित्र। कुन क्लासमा हुनुहुन्छ भन्ने कुरा थाहा भएन होइन, खोज्दै जान्छु होइन। पार्वती थापा भन्ने हुनुहुन्छ? पार्वती थापा भन्ने यहीँ पढ्ने होइन? आउनु भएको छैन? ओ my God, आउनु भएको छैन। अरे गाह्रो भइहाल्यो नि त मलाई। अनि मैले चाहिँ एक्लै गएर सोध्नुपर्ने हुन्छ अब। सो ठिक छ, यहाँ चाहिँ एजुकेसन पढाइ हुन्छ। सो आज चाहिँ आउनु भएको रहन्छ, अब मैले चाहिँ एक्लै गएर सोध्नुपर्ने हुन्छ। यहाँ मोटु पत्लु पनि रहेछ हौ। म चाहिँ अफिस रुममा जान लाग्यो होइन, पहिला क्यान्टिनमा जानु पऱ्यो। दिदी नास्ता लाग्नु भएको छ कि। यहाँ चाहिँ हुनुहुँदो रहेछ हौ। अब सिँढीदेखि टक टक हिँड्नु पऱ्यो नि त। म चाहिँ निस्किसक्ला होइन, अब मास्क खोलिदिनु पऱ्यो, झ्याउ लागिसक्यो मलाई। त्यो पढ्न गएको होइन, सकिया रहेछ। अब वेटिङ लिस्टमा बस्नुपर्ने अरे, 300 रुपियाँ फर्म भरेर। सो ठिक छ, के हुन्न, फर्म भरेर आउने हो, भर्ने, वेटिङ लिस्टमा बस्ने हो। अब चाहिँ म यहाँदेखि क्याम्पसदेखि निस्केँ, अब हाइ स्कुल जान्छु होइन। भाइलाई भेट्छु, चिया खाने हो, टक्क एक दुईवटा गफ हान्ने हो होइन। यो चाहिँ वन डिभिजन हो है, टक्क पारेर होइन। यहाँ चाहिँ लस्पीको बुटा थियो पहिला, अहिले रहेनछ, पहिला चाहिँ थियो, खाइन्थ्यो। सो म चाहिँ बजार जाँदै थिएँ हाइ स्कुल होइन, भाइलाई भेट्न चाहिँ दाइ चाहिँ भेटिनु भयो। फेरि चाहिँ नारायण क्याम्पस जाने अरे, फेरि जान पाइने भयो किनकि पढ्न पाइन्छ कि होइन, दाइ हुनुहुन्छ नि पावर लगाउने। ल ठिक छ, नारायण क्याम्पस फेरि जाने हो अब होइन। बजार आइपुगेँ होइन, हाइ स्कुल जानको लागि। ढिलो भयो नि त, त्यहाँ काम थियो दाजुको, त्यही भएर ढिलो भयो। अब चाहिँ भाइलाई भेट्नु पऱ्यो होइन, भाइलाई भेटेर टक्क बस्नु पऱ्यो, चिया खानु पऱ्यो। दाइले चाहिँ चिया खाउँ भन्नुहुन्थ्यो होइन, किनकि ढिलो भएको थियो नि त मलाई। भाइको कलेज बिदा भयो भने त फेरि भाइलाई भेट्न पाउँदैन नि त। अनि दाइ अनि ड्याडीले पनि बोलाउनु भएको छ, एकछिन ड्याडीसँग जानु पऱ्यो। हाइ स्कुलभित्र छिर्यो होइन। यो चाहिँ अफिस हो है नयाँ, यो पनि कलेज। भाइ आएको छन् कि नै होइन। यहाँ चाहिँ निर्माण हुँदो रहेछ हौ, पहिला चाहिँ खतरा थियो नि त, अब चाहिँ नयाँ हुँदो रहेछ, त्यहाँभन्दा खतरा हुन्छ नि अब हेर्नु पर्यो। यहाँ सोध्नु पर्यो होइन यिनलाई। यो हेलो, यो कति क्लास हो? कलेज हो यो? पढाइ हुने कलेज हो? कसैले आछन् कसैले आछन् भनिरहेको छन्, म सोध्छु है, त्यही पनि हेर्दैछु फेरि। यहाँ सुमित भन्ने छन्, सुमित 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 ए बाबु पेन सुमित भन्ने तिमी हो? आउन एकछिन, तिमी आउन, काम छ क्या एकैछिन, 2 मिनट मात्र टाइम दियो है मलाई। सो ठिक छ, यहाँ चाहिँ भेटियो होइन, अब कुराकानी गर्नु पऱ्यो। म हामी पढ्ने चाहिँ क्लास देखाउँछु होइन तपाईँहरूलाई। आउँदै थिएँ भाइ होइन, सर चाहिँ टक्क क्लासमा जानुभयो, त्यसपछि फेरि भित्र छिरेँ, फेरि आउँछन् होला, 5 मिनट वेट गर्नु पऱ्यो। हामी पढ्ने चाहिँ क्लास देखाउँछ है, कोही छैन होला नि सायद। सो कोही रहेनछन्, कोही रहेनछन्। सो यही हो, हामी चाहिँ यहीँ पढ्थ्यौँ होइन, यो चाहिँ ऊ भइहाल्यो अगाडि, यहीँ पढ्थ्यौँ। हल्ला त बेपत्ता गरिन्थ्यो होइन यहाँ लास्टमा बसेर। ठिक छ, सो अहिले चाहिँ यस्तो निर्माण हुँदो रहेछ। ठिक छ, अहिले भाइ आउँछन् 5 मिनट भेटेर। अहिले यहीँ बसिरहेको छु होइन, वेट गरिरहेको छु भाइलाई होइन। अब कति टाइम लाग्छ त थाहा भएन। यहीँ बसिन्थ्यो, मतलब लास्ट बसिन्थ्यो, यति हल्ला गरिन्थ्यो कुरै छोड्दैन क्या, सरले पागल साइको भनिदिन्थ्यो क्या हामीलाई होइन। ठिक छ, केही छैन, बाल छैन। अब एकछिन फेरि पनि बाहिर जानु पऱ्यो होइन, सरले छोडिदिनु भयो कि। झ्याउ लागिसक्यो कुर्दा कुर्दै होइन, त्यो कतिखेर छुट्टी हुन्छ यस्तो झ्याउ लागिसक्यो म फेरि होइन। कतिखेर एकाउन्ट क्लासमा हिँडिदिन्छु होइन, कतिखेर एजुकेसनमा झ्याउ लागिसक्यो मलाई होइन। यहाँ पनि पढाइ हुन्थ्यो पहिला एजुकेसन। सो ठिक छ, यहाँ चाहिँ सरहरू पढाउनुहुन्थ्यो होइन, अरूभन्दा पनि सर पढाउनुहुन्थ्यो यो। अनि हामी चाहिँ यहाँ लास्टमा बसिन्थ्यो होइन, लास्टमा बसिन्थ्यो, बेपत्ता हल्ला गरिन्थ्यो क्या, सरले छुरो टस्रो हाने पनि खेलिन्थ्यो क्या हामी साथीहरू होइन, त्यस्तो थियौँ। यहाँ चाहिँ के के टालेको थियौँ हामी, सब च्यात्दैछन्। ठिक छ, सो क्लास चाहिँ ठिक ठिकै रहेछ, जस धेरै फोहोर पनि छैन, धेरै सफा पनि छैन होइन क्लास। यस्तै हो विद्यार्थी भएको स्कुलमा, यस्तै हो, फोहोर सफा मिलिहाल्छ होइन। अब कुर्न पर्यो, भाइ कति ढिलो आएको हुन्, 10 बज्छ क्या हो। मलाई चाहिँ घर जान ढिलो थियो नि त, मैले काम गर्नुहुन्थ्यो नि त, क्याम्पस पनि गएँ, क्याम्पस पनि काम भएन। जस भाइसँग चाहिँ भेट हुने भयो, एउटा काम हुने भयो। अनि ओटिजी लग्नु पर्ने छ कि आज, ओटिजी नलगी नआउनु पर्ने छ, त्यसरी ओटिजी लगेर काम गर्नु छ। सो ठिक छ, भाइलाई कुर्न पर्यो। क्लास चाहिँ छुट्टी भइसकेछ होइन, अब म चाहिँ जान लाग्छु होइन। आमामा, कति धेरै विद्यार्थी हुने, म भित्र गएर भेट्छु अब। पेन प्लेट ए भाइ के छ, सन्चै छौ? मलाई चिन्यौ? चिन्यौ? म तिम्रो भ्लग हेरेर तिमीसँग चिया खान आएको, आऊ न बाहिर जाऊ न। मैले चाहिँ भाइलाई बोलाइरहेको छु होइन, अब चिया खान जानु पऱ्यो बाहिर। सो ठिक छ, भाइ चाहिँ आउँदै रहेछन्, बहुत धेरै भिड छ नि त भित्र। ठिक छ, हेरेर अनि तिम्रो भिडियो देखेँ नि त उसमा के त्यो के अरे टिकटकमा, अनि मैले युट्युबमा गएर हेरेँ, बायोमा लिङ्क रहेछ, अनि लिङ्क रहेछ। अब भाइसँग जानु पर्यो। तिमी भाइ त हो कति? एज कति भयो?
भाइ मेरो 70 हो।
70 भयो। तिमी भाइ नै रहेछ होइन। भाइसँग जानु पऱ्यो चिया खान भनेर म चाहिँ बिहानै उठेर हिँडेँ कि होइन, चिया खानु भएको छैन कि अहिलेसम्म होइन।
एकदम धेरै खुसी लाग्यो। अझ अनि त्यसपछि अझ म पनि भ्लगमै थिएँ, धेरै भएको थिएन हालेको, अनि अझ स्कुलमा आएर थियो भ्लग बनाएको। अनि त्यसपछि एकदम धेरै मलाई होइन, मैले भ्लग चाहिँ इन गरिसकेँ, त्यही पनि मैले अघि भ्लग देखाइसकेँ है, फेरि पनि देखाउँला अहिले।
किन किन?
एकदम धेरै खुसी लागेको छ मलाई पनि भेट्न एकदम।
अनि यस्तो के म सुतिरहेको थिएँ, देखेँ अब चाहिँ जानु पऱ्यो भाइसँग चिया खानु पऱ्यो। मेरो पनि सानो काम थियो कि म नारायण क्याम्पस गएको थिएँ र भाइसँग भेट्नु पऱ्यो, चिया खानु पर्ला भनेर सोचिरहेको हिँड्दा थिएँ कि। अनि तिम्रो क्लास खोजेको मैले भेटाइनँ कि, तिम्रो नाम पनि खोज्दै खोज्दै भेटाइन, तिमीलाई पनि भेटाइन कि भेटाइन। अनि त्यसपछि भेटो, अब चाहिँ चिया खाने होइन, टक्क कुरा सुरा गर्ने होइन।
लास्टमा भेट भयो।
ए पाण्डे नास्ता पसलमा होइन चिया सिया खानु पऱ्यो भाइसँग, गफ सफ गर्नु पऱ्यो, त्यसपछि निस्किनु पर्ला।
बजार जानु नै रहेछ, अनि म चाहिँ यता कतिर पुरानो बजार जाने हो। तपाईँ दाइ ल
ल ल राम्रो छ।
अनि ल दाइको मैले युट्युबको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, गएर हेर्नु होला। अनि त्यही हो दाइ, म जान्छु है त, बाई है त।
ल हस् हस् राम्रो। ल ल ल भाइलाई भेटेर होइन चिया सिया खाइयो। अब चाहिँ घरतिर जानु पऱ्यो। अब त्यहाँ मेरो सानो काम पनि छ नि त, मैले ओटिजी किन्नु छ नि त, ओटिजी किनिन्छ होइन। टक्क सो म चाहिँ ओटिजी किन्ने पसलमा जान्छु है। सो ठिक छ, भाइसँग भेट्नु भयो, खुसी लाग्यो। दाइ के छ, आराम हुनुहुन्छ? दाजु आराम हुन्छ? अब त्यहाँदेखि लाग्यो होइन, अब ओटिजी पसलमा जानु पऱ्यो नि। अङ्कल के छ, आराम भयो? अब त्यहाँ चाहिँ सोध्न जानु पर्यो ओटिजी पाउँछ किन भनेर। दाइ तपाईँको पसलमा ओटिजी छ कि नै? ओटिजी। ल दाजु लाग्यो है, हस् धेरै धेरै धन्यवाद दाजुले। अब चाहिँ ओटिजी लगेर घर चाहिँ जानु पऱ्यो होइन। ल ठिक छ, आज चाहिँ दुईवटा काम भयो, एउटा भाइलाई भेटियो, एउटा ओटिजी किनियो। गरेर पाउँछु कि नै भिडियो? तपाईँको जेरीको यो सबैको, तपाईँको होटलको, तपाईँको युट्युबमा हाल्छु कि म ब्लग हाल्छु, नहाल्ने? ल ठिक छ, ठिक छ त म तपाईँको हाल्दैन, मलाई जेरी हालिदिनु 50। मेरो घर यहीँ दैलेख हो। अब त हाल्न पाउँछु? ल ठिक छ ठिक छ, हाल्दैन। ल मलाई 50 रुपियाँ जेरी हालिदिनु न त। ल 50 रुपियाँ जेरी हालिदिनु। जेरी पनि लगियो होइन, अब मम्मीले टक्क पारेर घर जानु पऱ्यो होइन। मसँग होइन अब त्यहाँ जेरी सेरी किन्यो नि त, मसँग 50 रुपियाँ बाँकी थियो, त्यो जेरी सेरी किन्यो मम्मीले होइन। अब घर गइन्छ, टक्क पारेर फ्रेस भइन्छ, खाना खाइन्छ होइन। अनि आज चाहिँ काम बनेन के, नारायण क्याम्पसको काम बनेन, अनि भाइले चाहिँ भेट्ने काम भयो। सो ठिक ओटिजी किनियो, त्यसपछि अब घर जानु पऱ्यो। Thank you so much सबैजनाले भिडियो हेरिदिनु भयो। म चाहिँ नेक्स्ट भिडियोमा आउँछु।